गुड आफ्टरनुन सबैलाई, म सुभाष। आज फिजिक्सभित्रको इलेक्ट्रोस्ट्याटिक्सभित्रको पनि पोटेन्सियल डिफरेन्सको न्युमेरिकल गर्न गइरहेको छु। अब यो दिएको भ्यालु यो छ होइन, क्वेसनले दिएको भ्यालु। अब म एउटा फिगरबाट चाहिँ बुझाउँछु है। अब क्वेसनले भनेअनुसार एउटा स्क्वायर छ अरे, अल साइड इक्वल एउटा स्क्वायर छ। अब स्क्वायर छ भनेपछि कर्नर ए बी सी डी यसरी छ, नेमिङ गरेको छ, अनि डायगोनल छ बिचमा, यस्तो डायगोनल छ, अनि यो बिचको पोइन्ट ओ छ। अब के छ भन्दाखेरि ए पोइन्टमा चाहिँ चार्ज कुन छ, 1 इन्टु 10 को पावर -9 कुलम छ, अनि बी भन्ने पोइन्टमा 10 को पावर 2 इन्टु 10 को पावर 9 कुलम छ, अनि सीमा 4 इन्टु 10 को पावर -9 कुलम छ। यसरी हामीलाई भ्यालु दिएको छ। कहाँ त ए पोइन्टमा यो चार्ज छ, बीमा त्यो छ, सीमा त्यो छ। भनेपछि अब स्क्वायरको एउटा साइडको भ्यालु चाहिँ हामीलाई कति छ, 0.1 मिटर दिएको छ भने चाहिँ सब साइड इक्वल हुन्छ भने चाहिँ सबको भ्यालु 0.1 मिटर हुने भयो। अब हामीले क्वेसनले के चाहिँ फाइन्ड गर भने भन्दाखेरि अब डी पोइन्टमा एउटा कुनै चार्ज छ, जुन कुनै चार्ज पनि भन्न नमिल्ला, 3 इन्टु 10 को पावर -9 कुलम दिएको छ यो चार्जको भ्यालु। त्यो चार्जलाई चाहिँ डी पोइन्टबाट चाहिँ ओ पोइन्टसम्म बिचको सेन्टर पोइन्ट जुन छ नि त्यहाँसम्म लानको लागि जति पनि वर्क डन हुन्छ त्यो वर्क डन हामीलाई निकाल भनेको छ। त्यति भनेको छ हामीलाई, त्यो वर्क डन निकाल भनेको छ। अब हामीले त्यो निकाल्नको लागि हामीलाई फर्मुला थाहा छ वर्क डन निकाल्ने होइन। Difference in potential equals to के हुन्छ त, वर्क बाई त्यो कुन चार्जले गर्दा होइन, कुन चार्जलाई हामीले मुभ अन गरिरहेछ त्यो चार्ज भयो। अब पोटेन्सियल भनेको के हो त भन्दाखेरि यहाँ यही कन्डिसनमा हेर्ने हो भने VO minus VD equals to W डीदेखि ओसम्म लानु छ भनेपछि क्यू, यो कन्डिसनमा अब हामीलाई के थाहा छ त यो निकाल्नु पर्ने छ, अनि यसको भ्यालु यहाँ दिएको छ। फर्मुला याद भयो भने के के दिएको छ, के निकाल्नु छ त्यो हामीलाई कन्फर्म हुनु पर्यो क्या। अनि त्यसपछि भिओको भ्यालु निकाल्नु छ, भिडीको भ्यालु, पोटेन्सियल एट पोइन्ट यहाँ डी भन्ने पोइन्टमा पोटेन्सियल निकाल्नु छ, ओ भन्ने पोइन्टमा पोटेन्सियल निकाल्नु छ। त्यति निकालेपछि यो फर्मुला लगाइदियो भने हाम्रो एन्सर फिट फट्ट आउने भयो। फट्ट आउने भयो भनेपछि अब हामी त्यही पोटेन्सियल निकाल्न जाने भयो। अब हामी पोटेन्सियल निकाल्दा के फर्मुला लाउँछौँ त भन्दाखेरि भी इक्वल्स टु कुन फर्मुला लाग्ने भयो, के क्यू बाई are. Are भनेको डिस्टेन्स, ती दुईटा चार्ज बिचको डिस्टेन्स भयो कि नै। अब के भनेको त के हो त भन्दाखेरि 1 बाई के हो त 4 पाई इप्साइलन not. यो के हो, यसको भ्यालु कति हुन्छ, 9 इन्टु 10 को पावर 9 हुन्छ यसको भ्यालु होइन। अब त्यति भइसकेपछि अब हामी त्यही पोटेन्सियल एट पोइन्ट कहाँ निकाल्छौँ, ओ को निकाल्छौँ। पोटेन्सियल एट पोइन्ट ओ, ओ को पोटेन्सियल निकाल्छौँ जसलाई भन्छ भिओ। भिओ निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि यो निकाल यहाँ पोइन्टको पोटेन्सियल कसरी आउँछ त भन्दाखेरि यहाँ ए पोइन्ट, ए भन्ने पोइन्टको पोटेन्सियल, बी भन्ने पोइन्टको पोटेन्सियल, सी भन्ने पोइन्टको पोटेन्सियल सबको सम गर्यो भने होइन, अल्जेब्रिक सम गर्यो भने, किन भन्दाखेरि यो त पोटेन्सियल त स्केलर क्वान्टिटी हो, त्यसैले अल्जेब्रिक सम गर्यो भने कहाँ आउँछ त, अनि डिस्टेन्स चाहिँ इक्वल हुने भयो। ओदेखि बीसम्मको डिस्टेन्स सेम हुने भयो, ओदेखि सीसम्मको डिस्टेन्स पनि सेम हुने भयो, ओदेखि एसम्मको डिस्टेन्स पनि सेम हुने भयो। त्यही हामीले अहिले भर्खर लेखेको यो जुन पोटेन्सियल निकाल्ने फर्मुला थियो नि, यो क्यू बाई are भन्ने हो यो। अब हाम्रो यहाँ क्यू त हरेक पोइन्टको निकाल्दाखेरि क्यू त दिएको छ, आर डिस्टेन्स भनेपछि हामी अहिले त्यो गर्ने नै छौँ, डिस्टेन्स पहिला निकाल्ने नै छौँ। अब त्यस्तै तिनटैको पोटेन्सियल निकालेर सम गरिदियो भने हाम्रो नेट बिचको चाहिँ के आउने रहेछ त, ओ भन्ने पोइन्टको पोटेन्सियल आउने रहेछ। यति थाहा भयो, पहिला यति नै गरौँ। के गरौँ त भन्दाखेरि अब हामीलाई त थाहा छ, अब सबको पोटेन्सियल त्यसरी नै निकाल्दाखेरि ए भन्ने भिए को पोटेन्सियल के जोड्ने हो त, भिए को पोटेन्सियल होइन प्लस भिबी को पोटेन्सियल प्लस भिसी को पोटेन्सियल निकालेर हाम्रो भिओ को पोटेन्सियल आउनु छ। अब यिनीहरूको फर्मुला राख्दाखेरि के हुन्छ त, फर्मुला राख्दाखेरि के हुन्छ, भर्खर फर्मुला के लेखेको थिएँ त मैले भन्दाखेरि सिम्पली यतै लेखौँ। हाम्रो यहाँ हुन्छ त के त, भिए को पोटेन्सियल प्लस भिबी को प्लस भिसी को, यसरी पोटेन्सियल आउने भयो होइन। अब हामीले यसलाई फर्मुलामा उतार्दाखेरि के हुन्छ त, सबैको के हुन्छ 1 by 4 pi epsilon naught, अनि के हुने भयो क्यू के त एमा, क्यू एमा बाई आर हुने भयो। सबको मैले कमन निकालिदिएको, यदि कमन अहिले गर्ने भने चाहिँ ल ठिक छ। अनि 1 by 4 pi epsilon naught अनि के हुने भयो त? क्यू भन्ने बी पोइन्टको चार्ज हो नि त, क्यू बी हुने भयो, आर हुने भयो। अनि त्यसपछि प्लस 1 by 4 epsilon naught अनि के हुने भयो त? क्युसी are not. यो फर्मुला युज हुने भयो होइन पोटेन्सियलको। अब यहाँबाट कमन निकालेर हाम्रो के भन्छ त? 1 by 4 pi epsilon naught common आयो भने भित्र बस्ने भयो QA by R plus अनि QB by R plus QC by R भन्ने, यति बस्ने भयो कि नै भित्र। अब हामीले आरको भ्यालु चाहिन्छ, आरको भ्यालु चाहिन्छ, डिस्टेन्स ओदेखि बीसम्मको डिस्टेन्स, ओदेखि एसम्मको डिस्टेन्स, यो सबै इक्वल डिस्टेन्स त हुन्छ। अब त्यो डिस्टेन्स कहाँ निकाल्ने, कसरी निकाल्ने त भन्दाखेरि अब सिम्पली हामी के गर्छौँ त भन्दाखेरि हामीलाई यो साइडको भ्यालु दिएको छ। अब साइडको भ्यालु दिएछ भने हामीले डायगोनलको भ्यालु निकाल्न सक्छौँ। किन भन्दाखेरि अब कसरी निकाल्ने, पाइथा यहाँ 90 डिग्री हुन्छ होइन, यहाँ 90 डिग्री हुने भयो, 90 डिग्री लगाएर यो अब यहाँ पनि 0.1 नै हुने हो नि, दुईजनाको पाइथागोरस थ्योरम लगाएर डायगोनलको पनि निकाल्न सकियो। या त सिम्पली त्यो गर्दिनँ भन्नुहुन्छ भने डायगोनल डीको भ्यालु चाहिँ कसरी निकाल्न सकिन्छ भन्दा ए रुट टू गऱ्यो भने त्यसको डायगोनलको भ्यालु आउँछ। ए रुट टू भनेपछि 0.1, यो इजी ट्रिक्स है, इजी ट्रिक्स हो, यो चाहिँ फर्मुला हो सानो होइन। डायगोनलको भनेपछि यहाँ कति आउने भयो त भन्दाखेरि 0.1414 आउँछ, 14 मात्रै लिन्छु ल, 14 मिटर आउने भयो कि डायगोनलको भ्यालु 0.14 मिटर आउने भयो डायगोनलको भ्यालु। अब डायगोनलको भ्यालु आइसक्यो भनेपछि अब त हामीले चाहिएको त यो यति ओबीको भ्यालु हो, यो त बिडीको भ्यालु पुरै हो, यो डायगोनल बिडीको भ्यालु पुरै दिएको होइन। अब हामीलाई ओडीको भ्यालु मात्रै चाहिएको छ, ओडी, ओबी, ओए, ओसी यिनीहरूको भ्यालु चाहियो भने चाहिँ यसलाई हाफ गरिदियो भने ओबी र ओडी ओसीको भ्यालु हुन्छ हो कि नै, ठ्याक्कै हुन्छ। अब हामीले के गर्ने त, यसलाई हाफ गरिदियो भने कति आयो, 0.07 मिटर हुने भयो कि। अब ओए ओबीको भ्यालु कति हुने भयो त, ओबीको भ्यालु अनि त्यसपछि ओसीको भ्यालु इक्वल हुन्छ नि त। अब त यिनीहरू त यो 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 इक्वल हुन्छ। अनि त्यसपछि ओए को भ्यालु कति हुने भयो त भन्दाखेरि 0.07 मिटर हुने भयो। अब हामीलाई आर पनि थाहा भयो, यसरी हामीले आर निकाल्यौँ। अब आर निकाल्यौँ भनेपछि अब के गर्न सकिन्छ त, आर निकालेपछि अब भ्यालु हालिदिने, भ्यालु हालिदिने भनेपछि यसको भ्यालु पहिले लेखौँ ल, 9 इन्टु 10को पावर 9 यसको भ्यालु लेखेँ। अब हामीले भ्यालु हाल्ने, सब्सटिट्युट गरिदिउँ भ्यालु, के गरिदिउँ त एको ठाउँमा ए इन्टु 10को पावर -9 बाई कति हुने भयो, 0.07 हुने भयो, प्लस 2 इन्टु 10को पावर -9 बाई कति हुने भयो, 0.07, डिस्टेन्स त इक्वल छ। अनि त्यसपछि के हुने भयो, 4 इन्टु 10को पावर -9 बाई के हुने भयो, 0.07 हुने भयो। यति भयो, यति भयो। अब यति भइसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि 10को पावर 9 हुने नै भयो। अब यहाँलाई एलसिएम लिँदाखेरि के हुने भयो, 0.07 हुने भयो। अब माथि के हुन्छ, 1 प्लस 2 प्लस 4 कमन तान्दाखेरि के हुन्छ, इन्टु 10को पावर -9 हुने भयो। अब यति सल्भ गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि भित्र यति सल्भ टोटल एकैचोटि सल्भ गर्दाखेरि कति आउँछ त हाम्रो पोटेन्सियल भनेपछि समथिङ 900 के आउने भयो त हाम्रो पोटेन्सियलको भ्यालु के हो, भोल्टेज, भोल्ट आउने भी आउने भयो। हाम्रो पोटेन्सियल यति 900 आउने भयो यसबाट एट पोइन्ट ओमा आउने भयो। अब हामीलाई एट पोइन्ट केमा चाहिएको त फेरि डीमा पनि चाहिएको छ। एट पोइन्ट ओ को त भ्याइयो। अब एट पोइन्ट डीमा के गर्न सकिन्छ त, अब फेरि हामी यहाँ प्रोसेस के गर्न सक्छौँ, एट पोइन्ट डीमा निकाल्नको लागि पनि त्यही गर्ने हो। एट पोइन्ट हाम्रो डीमा निकाल्नु पर्यो, ओमा त निकाल्यौँ, एट पोइन्ट डीमा निकाल्नु पर्यो। भनेपछि हुने प्रोसेस चाहिँ यो फेरि फर्मुला लाउँदाखेरि के हुन्छ त, म अहिले डाइरेक्टली गर्छु 1/4 पाई अघिको जस्तै कमन आउँछ होइन यो। अब भित्र चाहिँ के हुने भयो त भन्दाखेरि क्युए बाई, अब हाम्रो यहाँ क्युएबाट डी भनेपछि एडी हुने भयो के, एडीको भ्यालु एडी डिस्टेन्स एदेखि डीसम्मको डिस्टेन्स चाहियो नि त। अनि त्यसपछि के हुने भयो, क्युबी भनेको के हुने भयो, क्युबी भनेपछि बिडी, बिडीको भ्यालु हुने भयो, अनि प्लस क्युसी बाई के हुने भयो, सीदेखि डीसम्मको भ्यालु कति छ, के अरे डिस्टेन्स कति छ, डिसी। यति लेख्यौँ। यति लेख्यौँ भनेपछि अब यो 9 इन्टु 10को पावर 9 भइहाल्यो यो, अनि क्यू भनेपछि 1 इन्टु 10को पावर -9 बाई एडीको भ्यालु कति छ, एडी भनेको त साइड, यो स्क्वायरको साइड कति हो, 0.1 हो, प्लस क्युबीको 2 इन्टु 10को पावर -9 भनेपछि बिडीको भ्यालु के हो, डायगोनलको भ्यालु हाम्रो अघि यहाँ के आएको थियो, 0.14 आएको थियो, 0.14 आएको थियो होइन डायगोनलको भ्यालु। अब त्यो भइसकेपछि फेरि अर्को 4 इन्टु 10को पावर -9 -9 बाई अब सिडीको भ्यालु पनि के हो त, 0.1 हो। यति भयो। 900 भोल्ट आएछ है, यसलाई मेट्छु म। हाम्रो एट पोइन्टमा कति छ, 900 भोल्ट छ है, कति 900 भोल्ट छ, 900 भोल्ट छ भनेपछि यति भयो। यति भइसकेपछि अब के गर्न सकिन्छ, अब यसको भ्यालु चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्दाखेरि के हुन्छ, 9 इन्टु 10को पावर 9 1 इन्टु 10को पावर -9 बाई कति, 0.1 प्लस 2 इन्टु 10को पावर -9 0.1 प्लस 4 इन्टु 10को पावर -9 0.1 यति हुने भयो। अब यो टोटल मैले चाहिँ टोटल ऊ गर्दाखेरि सम गर्दाखेरि के हुन्छ, टोटल क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो 578.57 भोल्ट आउँछ। यति आयो पोइन्ट एट पोइन्ट डीको पोटेन्सियल हाम्रो यति आयो। यति आयो भनेपछि अब दुईटाको पोटेन्सियल आयो। दुईटाको पोटेन्सियल आयो भने हाम्रो काम सकियो कि नै। डी भन्नेमा कति छ, 578.57 भोल्ट आयो, पोटेन्सियल आयो। त्यति आयो भनेपछि अब हाम्रो फाइनलमा के हुन्छ त, अब हाम्रो फर्मुला लगाइदिने, त्यो वर्क डन चाहियो होइन हामीलाई, वर्क डन चाहियो भने हामीले अब फर्मुला लगाइदिने। के फर्मुला लगाउने त भन्दाखेरि VO minus VD, VD capital sorry, VD equals to के हुने भयो, वर्क ओ कहाँदेखि डीदेखि ओसम्म गएको छ भनेपछि क्यू यति भयो होइन। अब हामीले यहाँ भ्यालु हाल्दाखेरि के हुन्छ, भ्यालु हालौँ त, भिओको भ्यालु कति छ, कति 900 आएको होइन, 578.57 यति भयो। यति भइसकेपछि के भयो त, यता डी हुने भयो। अब क्यूको भ्यालु हामीलाई यहाँ कति छ, 3 इन्टु 10को पावर -9। अब यो यता मल्टिप्लाई गर्न आयो, अब यो यहाँ सम गर्दाखेरि उ गर्दाखेरि कति आउँछ, 328 21 पोइन्ट कति आउँछ, समथिङ 43 समथिङ आउँछ। यति आइसकेपछि इन्टु 3 इन्टु 10को पावर -9 हुने भयो होइन, यति हुने भयो। यति भइसकेपछि अब हामीले के हुन्छ, 43 यति आयो होइन। यति भइसकेपछि अब हाम्रो के हो त निकाल्नुपर्ने, भिडिडब्लु वर्क डिओ होइन। अब वर्क डन बाई डीदेखि ओसम्म लानुको लागि अब यति क्यालकुलेसन गर्दा चाहिँ हाम्रो कति आउँछ, 9.64 इन्टु 10को पावर माइनस कति 7 जुल आउँछ। वर्क त वर्कको युनिट के हो, जुल हो, जुल हो। त्यसैले हाम्रो फाइनल एन्सर चाहिँ यति आउने भयो। अब तपाईँले यहाँ एउटा कुरा याद गर्नुभयो कि नै, जुन रिलेसन हामीले अब कसरी न्युमेरिकल गर्दाखेरि नि यस्तो रिलेसन हेर्नुपर्छ के, जस्तै पोटेन्सियल डिफरेन्स र दुईटा चार्जको बिचको डिस्टेन्स जुन हुन्छ नि त्यसले कस्तो इफेक्ट पारेको छ त त्यो हेरौँ न त होइन। अब पोटेन्सियल डिफरेन्स चाहिँ यसको चाहिँ करिब एट पोइन्ट ओ को चाहिँ 900 भोल्ट छ होइन। 900 भोल्ट छ भनेपछि यो बिचको डिस्टेन्स कति छ हेर्नुहोस् त, डिस्टेन्स कति छ हेर्नुहोस् त, 0.1 छ। डिस्टेन्स कति छ, अलिक कम छ, कसको कम्पेयरमा, बिडीको कम्पेयरमा, यिनीहरूको कम्पेयरमा कम छ हो। डिस्टेन्स कम भयो र बढी भोल्ट आयो कि।
अनि यहाँ डिस्टेन्स धेरै छ, कम भोल्ट आयो, 578.57 मात्र भोल्ट आयो, हो कि नै? त्यसरी हामीले रिलेसन पनि हेर्नुपर्छ हरेक चिजमा भन्दै आजको यति थियो। अब यो पोइन्ट कुन त 3 इन्टु 10को पावर -9 कुलमलाई डीदेखि ओसम्म लानको लागि कति वर्क डन हुँदो रहेछ? 9.64 इन्टु 10को पावर -7 जुल हुँदो रहेछ भन्दै आजको यहीँ समाप्त। धन्यवाद।